भरे ग्यास ल्याउँदा देखाउने छु। So normally veg chowmein, अन्डा chowmein ready.
So good morning, hello everyone, welcome to my new vlog. सर्वप्रथम त सबैजनालाई नमस्कार, राधे राधे। अहिले चाहिँ बिहानको 6:30 बजेको छ। मेरो भ्लग स्टार्ट भइसकेको छ र के के हुन्छ भ्लगमा अगाडि देखाउँदै जानेछु। ओ my God, आगो त बढ्दै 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 यो त बिहान पनि पुरा केही देखिएको छैन, धुवाँ धुवाँ पुरा। अरे कत्रै आगो लाग्यो त।
सो खानासाना खुवाइयो, खानासाना खाइयो, मस्त खानासाना खाएर सब चुलो भाँडा गरेर रेडी भइयो। अब चाहिँ टक्क रुममा जानुपर्ने हुन्छ। अब म चाहिँ जानुपर्ने हुन्छ सरको लागि खाना रेडी गर्न। आज दिदी चाहिँ आफ्नो कामले गर्दामा घर जानु भएको छ। म चाहिँ खाना बनाउन आइसकेको छु। अब चाहिँ खाना बनाउन जानुपर्ने हुन्छ। सो खाना खुवाउने काम पनि खतम भइसक्यो। अब चाहिँ अरू डक्टरहरूको लागि नास्ता रेडी गर्नुपर्ने हुन्छ। सो किचनमा ग्यास सकिएको थियो, अब चाहिँ ग्यास ल्याउनु पर्ने हुन्छ। भरे ग्यास ल्याउँदा देखाउने छु। भरे ग्यास ल्याउने भनेर गएको, आधा ग्यास लिएर आइयो, यो र यो थियो, ल्याउँदा भिडियो बनाउन सकिएन। अनि आधा ग्यासमा पनि छत्ल्याक छुत्लुक छत्ल्याक छुत्लुक अगाडि पछाडि गर्ने कस्तो, कहिले यता जान्छ कहिले उता जान्छ, लास्टै गाह्रो हुने रहेछ झन् फुलभन्दा पनि। ल सो अगाडि मिल्नेछौँ। आज चाहिँ नास्तामा चाउमिन अन्डा बनाउनु पर्ने हुन्छ। चाउमिन अन्डा लिएर आइसकेको छु, अब रेडी गर्नै पर्ने हुन्छ। रेडी गरिसकेर देखाउने छु। So normally veg chowmein, अन्डा चाउमिन रेडी नर्मल। अब म चाहिँ स्कुटी सिक्न आएको छु। अब एकछिन स्कुटी चलाएर रुमतिर जानुपर्ने हुन्छ। ल स्कुटी सिकिसक्यो, अब टक्क एकछिन वाक गर्ने, वाक वाक। सो हिजो चाहिँ 5 हानेको, आज चाहिँ 7 हान्ने ट्राई गर्नेछु। Let's go.
7। So भयो।
टक्क लगाएर जिम सिम गरिसक्यो। बिहाइन्ड the scene, सिनहरूको टक्क सिन, टक्क जिम गर्दै सिन हेर्दै। र यो चाहिँ रहेको छ सल्यान जिल्ला खलङ्गाको कौडल। अनि यहाँ जिम सिम गर्ने टक्क लगाएर जिम सिम सेटअप या हो, टक्क लाइक एक्सर्साइज गर्नलाई राम्रै छ। टक्क सिनर बजारको सिन हेरेर मस्तसँग है टक्क लगाएर। अब चाहिँ साँझको खाना बसिसकेको छु। आज हल्का लेट भयो, बाइक स्कुटी सिक्नु गएको थिएँ, त्यही भएर हल्का लेट भयो। अब चाहिँ बसाइदिइसकेको छु टक्क। म चाहिँ मसरुम पकाउनु पर्ने हुन्छ। ल सो खानासाना बनाइसकेर भेट्नेछु। सो फाइनली खाना रेडी भयो। टक्क लगाएर तरकारी, अचार, दाल, भात टक्क खानपिन गरेर मिल्नेछौँ। खाना खुवाउने खाने काम सकिसकेको छ। अनि यता सो अब चाहिँ फोहोर फाल्नु जानुपर्ने हुन्छ। हप्तामा 2 पटक फाल्नुपर्ने हुन्छ। यो चाहिँ 3-4 दिनको फोहोर चाहिँ अब आज चाहिँ फाल्नुपर्ने हुन्छ। Thank you so much for watching. आजको लागि यति, भेट्नेछौँ अर्को भिडियोमा। तब तकको लागि बाई बाई, राधे राधे।